मकर राशि 2077 साल सम्पूर्ण वार्षिक राशिफल केवल मकर राशिको लागि हजुरहरूको लागि मैले प्रस्तुत भइसकेको छु। ज्योतिषी तारानाथ भण्डारी। यो वर्ष तपाईहरुको लागि अत्यन्तै श्रेष्ठ फल लिएर आएका छन् ग्रह गोचरहरूले, किनकि वर्षको सुरुवातमै लग्न स्थानमा मङ्गल, बृहस्पति र शनिको युति रहेको छ र मङ्गलद्वारा रोचक पञ्चमहापुरुष योग, बृहस्पतिद्वारा निजभङ्ग राजयोग र शनिद्वारा शश नामक पञ्चमहापुरुष यहाँ उत्तम कोटिको राजयोग निर्माण भएको छ। यो वर्ष तपाईँलाई मध्य साढे सातीको दौरमा चल्दै हुनुहुन्छ। हुन त विगतको वर्ष तपाईँको केही झन्झटिलो रहेको थियो होला, केही खर्चिलो रहेको थियो होला, अनावश्यक भ्रमण यात्राहरू रहे होलान्, तर यस वर्ष तपाईँलाई केही परिवर्तन हुनेछ र यो वर्ष अब तपाईँको अन्तिम राम्रो फलको यहाँ चुनौती छ। हुन त अझै पनि तपाईँलाई केही न केही यो 5 वर्षको समय चुनौती रहनेछ, यो वर्ष केही चुनौती रहनेछ, तर पनि यहाँ आफ्नै घरमा रहेका लग्नमा रहेका शनिदेवले तपाईँ यदि टेक्निकल क्षेत्रमा हुनुहुन्छ, आयुर्वेद क्षेत्रमा हुनुहुन्छ, या कुनै ग्यास डिलरमा हुनुहुन्छ, बस व्यवसाय हुनुहुन्छ, या पेट्रोल पम्पमा हुनुहुन्छ, कुनै कृषिजन्य व्यवसायमा हुनुहुन्छ भने, अथवा तपाईँले कुनै पनि टेक्निकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, हार्डवर्किङ क्षेत्रमा हुनुहुन्छ, या आफ्नो नोकरी पेसामा हुनुहुन्छ, लघु उद्योगमा हुनुहुन्छ, कुनै म्यानुफ्याक्चरिङमा हुनुहुन्छ, यस्ता निर्माणाधीन टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने तपाईँ अवश्य पनि सफल रहन सक्नुहुन्छ। र विशेष गरेर राजनीतिज्ञहरू हुनुहुन्छ भने पनि साइन्टिस्टहरूको लागि यो वर्ष अत्यन्तै श्रेष्ठ फल लिएर आएको छ शनिदेवले। आएका छन्। शनिदेव न्यायका प्रिय देवता हुन्। तपाईँ साढे सातीको दौरमा हुनुहुन्छ। यो वर्ष कुनै पनि अनावश्यक लोभ, लालच, ईर्ष्या र अरूको काम बिगार्ने खालको कुनै पनि काममा नलाग्नुहोला, किनकि न्यायका प्रिय देवतालाई अन्याय अत्याचार कहिल्यै पनि सहन हुँदैन। यदि आफ्नो मार्गमा न्यायमा पराक्रम पुरुषार्थको सहित चल्नुभयो भने तपाईँको यो वर्ष मान सम्मान व्यक्तित्वमा वृद्धि हुनेछ। आफूले गरेको कर्मको फल अवश्य पनि पाउनुहुनेछ र कुनै नयाँ रोजगार, नयाँ कारोबार गर्न चाहनुहुन्छ भने अवश्य पनि सफल रहनुहुनेछ। हुन शनिको दृष्टि तृतीय यहाँ रहनाले, तृतीय स्थानमा शनिको दृष्टि रहनाले, एक मेहनतको भावमा हुनाले पराक्रममा तपाईँलाई वृद्धि हुनेछ, अतिरिक्त जिम्मेदारी थपिनेछ र मेहनत गर्नुपर्नेछ अवश्य पनि। दाजुभाइ बन्धुबान्धवको सहायता यहाँ केही न केही मिल्न त मिल्नेछ, तर केही विवादित झन्झटले पनि रहन सक्नेछ। कतै न कतै दाजुभाइमा अलग हुने खालको आफ्नो अंशबन्डा हुने पनि सम्भावना यो वर्ष रहन सक्नेछन्। तर पनि यदि शनि कुण्डलीमा तपाईँको खराब छैन, 3, 6, 11 छन् अथवा शुभ अवस्थामा छन् भने यो वर्ष अत्यन्तै श्रेष्ठ दाजुभाइ बन्धुबान्धव पराक्रम वृद्धि हुनेछ, बन्धुबान्धवको सहयोग तपाईँलाई प्राप्त हुनेछ। र विशेष गरेर सातौँ दृष्टि शनिको यहाँ सप्तम स्थानमा पर्नाले नवजीवन दाम्पत्य जीवनहरू हुनुहुन्छ भने इन्जिनियरिङ क्षेत्रका विद्यार्थीहरूको लागि दाम्पत्य जीवनको लागि अत्यन्तै श्रेष्ठ जीवन रहनेछ। नयाँ नयाँ देश विदेश भ्रमण हनिमुन मनाउन घुम्न पाउनुहुनेछ र आफ्नो पार्टनरसिप सँग अत्यन्तै राम्रो तालमेल रहनेछ। आफ्नो कुनै न कुनै आन्तरिक तपाईँले यहाँको उद्योग धन्दा आफ्नो कला क्षेत्र देखाउने समय आएको छ। आफ्नो व्यक्तित्वमा विकास गर्ने बेला आएको छ। आत्माको अन्तरात्माको पुकार सुन्ने बेला आएको छ। यति गरेर आफ्नो अगाडि बढ्नुभयो भने र आफन्तसँग सल्लाह सुझाव लिएर, आफ्नो मान्य विशिष्ट मान्यजनहरूसँग सल्लाह लिएर, मातापिताको मन नदुखाएर, आफ्ना गुरुजनहरूसँग, घर परिवारसँग, आफ्ना मान्यजनसँग, विशेष गरेर पत्नीसँग तपाईँले यदि सल्लाह लिएर अगाडि बढ्नुभयो भने यो वर्ष तपाईँ अवश्य पनि सफल रहन सक्नुहुनेछ। दैनिक रोजगारमा वृद्धि हुनेछ। आफ्नो व्यवसाय, आफ्नो सानो उद्योग, लघु उद्योग, लघु धन्दा, कुनै निर्माणाधीन कार्यहरू गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईँ विशेष गरेर गर्नुहोला, किनकि साढे साती हुँदाहुँदै पनि यो वर्षको साढे साती तपाईँको ऐपसीभन्दा धेरै फरकिलो छ। विशेष शनि बलवान भएका छन् यो वर्ष र दशममा पनि उच्च दृष्टि तुला राशिमा दशम स्थानमा दृष्टि दिएका छन्। शनिको दशम दृष्टि यहाँ कर्मक्षेत्र तपाईँको न्यायिक रहनेछ। कर्मक्षेत्र तपाईँलाई भाग्यले भन्दा तपाईँले कर्मले आफूले गरेको कर्मको फलमा तपाईँलाई बढी विश्वास हुनेछ र कर्मको फल तपाईँले पाउनुहुनेछ। आफूले गरेको मिहिनेत कहीँ खेर जाने छैन। शनिले तडपाएर तपाईँलाई सुन खारेर एकदम कर्मठ बनाएर तपाईँलाई श्रेष्ठ बनाउनेछन्। अत्यन्त राजनीतिज्ञ व्यक्तित्वहरूसँग, ठुला ठुला विशिष्ट व्यक्तित्वहरूसँग यो वर्ष तपाईँको तालमेल रहनेछ। टाढा टाढाका यात्राहरू हुन सक्ने सम्भावना रहेका छन्। विशेष गरेर तपाईँलाई फलाम, कोइला, टेक्निकलबाट नै तपाईँले यो वर्ष राम्रो आम्दानी गर्नुहुनेछ र मेहनत पनि केही गर्नुपर्नेछ। अतिरिक्त जिम्मेदारी पनि थपिनेछ, तर व्यस्तता पनि रहनुहुनेछ। तर पनि आफ्नो कर्म गर्न पाउनु, व्यस्त रहनु यो राम्रो कुरा हो र विशेष गरेर तपाईँ आफ्नो काममा ध्यान दिनुहोला। यस वर्ष कुनै कतै कुटनीति, राजनीति यताउता तलबितल नगरिकन आफ्नो कर्ममा ध्यान दिनुभयो भने यो वर्ष तपाईँले ऐपसीको भन्दा विशेष तरिकाले सफल रहन सक्नुहुनेछ र उत्तम कोटिको तपाईँको ब्याङ्क ब्यालेन्स हुनेछ यो वर्ष, किनकि धन सङ्ग्रह गर्न तपाईँ एकदम माहिर हुनुहुनेछ। र यो वर्ष तपाईँले गाडी वाहन जग्गा जमिन केही किनबेच गर्न थप्न सक्नुहुनेछ। नयाँ घर बनाउने अथवा नयाँ घर किन्ने अथवा गाडी वाहन किन्ने या गाडी सोरुमहरू यस्तो खालको कुनै खोल्नुभएको छ, होटल व्यवसाय हुनुहुन्छ भने पनि, रेस्टुरेन्टहरू खोल्नुभएको छ भने पनि यस क्षेत्रमा तपाईँ अवश्य पनि सफल रहन सक्नुहुनेछ। अथवा खोल्न चाहनुहुन्छ भने पनि सानो फलफुलको व्यापार लिएर पनि या सानो लगानीबाट तपाईँ ठुलो बन्न सक्ने खालको एउटा अवसर यो वर्ष तपाईँले प्राप्त गर्न पाउनुहुनेछ। शनिले एउटा मौका दिनेछन् तपाईँलाई। आफ्नो समय, आफ्नो मौका नगुमाउनुहोला। तपाईँले सपनामा पनि सङ्केत पाउनुहुनेछ। कहीँ न कहीँबाट तपाईँलाई दूरदर्शिताको योग यो वर्ष रहनेछ र आफ्नो भित्री क्षमतालाई तपाईँले उजागर गर्न सक्नुभयो भने, यो वर्षको सदुपयोग गर्नुभयो भने तपाईँ यस वर्षमा गरेका थालेका कुनै पनि कर्मले तपाईँलाई अघिल्लो वर्ष अघिल्लो भविष्यको लागि तपाईँलाई ठुलो निर्माण गराउनेछ। यहाँ भविष्यको लागि धेरै फाइदाजनक दिनेछन्। र लग्न स्थानमा रहेका बृहस्पतिको कारणले गर्दा मान सम्मान व्यक्तित्वमा विकास हुनेछ, बुद्धिमा प्रखरता रहनेछ, सन्तानको तर्फबाट सुख सुविधा सन्तुष्ट हुनेछ र विशेष गरेर नवदम्पतिहरूको लागि नयाँ पुत्र प्राप्तिको योग यहाँ रहेको छ। अथवा यदि पुत्र प्राप्ति गरिसक्नुभएकाहरूको लागि पनि पुत्रको तर्फबाट, सन्तानको तर्फबाट, कुनै पनि पुत्र पुत्री कुनै पनि सन्तानको तर्फबाट यहाँ सुख सुविधा, मान सम्मान, खुसी, उनीहरूको पुरस्कृत हुने खालको एउटा राम्रो र तपाईँलाई पनि बौद्धिक क्षमतामा वृद्धि हुने, शिक्षा क्षेत्रमा अग्रसर हुन सक्ने, आध्यात्मिक विकासमा वृद्धि हुने खालको योग यहाँ रहेको छ। धार्मिक तामा अभियन्तामा हुन पाउने, कुनै मठाधीश हुन पाउने यस्तो खालको योग यहाँ रहेको छ। र दाम्पत्य जीवनमा पनि उच्च दृष्टि बृहस्पतिले लग्न सप्तम स्थानमा पार्ने हुँदा दाम्पत्य जीवन पनि खुसिलो रहनेछ। घरमा मनोरञ्जनात्मक दृश्यहरू यहाँ बन्न जानेछन्। घरमा रमाइलो खालको वातावरण, खुसियाली वातावरण रहनेछ र कुनै कारोबार पनि पत्नीको पूर्ण ससुरालीको पक्ष सालीको यहाँ सहयोग पाउनुहुनेछ यस वर्ष। र विशेष गरेर भाग्य स्थानमा बृहस्पतिको पनि दृष्टि रहनाले यो वर्ष तपाईँको भाग्योदय हुनेछ, यो वर्षमा भाग्यको उदय हुनेछ। र विशेष गरेर धर्म क्षेत्रबाट, धार्मिक रूपबाट, धार्मिक जन्म कि कुनै विशिष्ट विद्वत मण्डलीहरूबाट, यस्तो कुनै समितिहरूबाट, सहकारी संस्थाबाट या सामाजिक प्रतिष्ठाबाट तपाईँको मान सम्मानको मार्ग खुल्नेछ। विशेष धार्मिक यात्राहरू हुनेछन् यस वर्ष। वैदेशिक रोजगार तपाईँको सफल रहनेछ, फलीभूत रहनेछ। र यहाँ राहु केतु भने तपाईँको छैटौँ स्थानमा रहने हुनाले शत्रुहरू पनि यहाँ नाश हुनेछन्। शत्रुबाट कुनै विघ्न बाधा यहाँ रहने छैन। मामा माउलीमा पनि सामान्य केही कष्ट रहला, दाँतको समस्या थोरै आउला, खुट्टाको समस्या, आँखामा समस्या थोरै हुँदाहुँदै पनि विशेष गरेर बाह्रौँको केतु यहाँ मोक्षको स्थान, तपाईँको आध्यात्मिक जीवनशैली तपाईँको रहनेछ र वैदेशिक सफलता तपाईँलाई विशेष रूपमा प्राप्त हुनेछ। यस वर्ष मकर राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि त्यति धेरै टेन्सन लिनु पर्दैन। केही साढे सातीमा छु भन्दा भन्दै पनि यदि तपाईँले शनिको स्तुति आराधना गर्नुहोला, शनि दशरथ शनि स्तुति आराधना गर्नुहोला र शनिबार माछा मासु लसुन प्याज नखाइदिनु होला। आफ्नो सात्विक भोजन गरेर भैरव, शिवजी, शनि, राहु केतुको स्थिति आराधना गर्दै मातापिताको कुल पितृहरूको आशीर्वाद प्राप्त गर्दै उहाँलाई स्मरण गर्दै तपाईँ अगाडि बढ्नुभयो भने यो वर्ष तपाईँ धेरै माथि पुग्न सक्नुहुनेछ, धेरै सफल रहनुहुनेछ र गौरवान्वित हुनेछ। सन्तोषजनक तपाईँलाई मनस्थिति तपाईँको सन्तोषजनक नै रहनेछ र विशेष गरेर केही धनमा ब्याङ्क ब्यालेन्समा पनि तपाईँले वृद्धि गर्न सफल रहनुहुनेछ। अब लागौँ कुम्भ राशितर्फ।